नमस्कार मित्रहरू, तपाईहरुलाई फेरि एकपटक न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा स्थायी नियुक्ति तथा बढुवा प्रयोजनका लागि सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 72 लिएर म तपाईहरू समक्ष उपस्थित भइसकेको छु। यस श्रृङ्खलामा शिक्षा नियमावलीमा रहेको तालिम तथा प्रशिक्षण सम्बन्धी व्यवस्थालाई समेटिएको छ। सँगसँगै शैक्षिक जनशक्ति विकास परिषद र शैक्षिक जनशक्ति विकास केन्द्रसँग सम्बन्धित सामग्रीलाई वस्तुगत प्रश्नोत्तरको रूपमा समावेश गरिएको छ। यो शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको भाग 18 हो। यसभन्दा अगाडि शिक्षा नियमावलीसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको 17वटा भाग तपाईहरू समक्ष आइसकेका छन्। मलाई विश्वास छ पक्कै पनि तपाईहरूले ती सामग्री अवलोकन गर्न पाउनु भयो होला। र मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 72 तालिम तथा प्रशिक्षण, शैक्षिक जनशक्ति विकास परिषद र शैक्षिक जनशक्ति विकास केन्द्रसँग सम्बन्धित सामग्री। पहिलो प्रश्न, शिक्षा मन्त्रालयले शिक्षक तथा मन्त्रालय अन्तर्गतका कर्मचारीको दक्षता अभिवृद्धि गर्न तलका मध्ये कुन कार्यक्रम सञ्चालन गर्न सक्छ? यो बहुवैकल्पिक प्रश्नको ढाँचामा छ र यसका सम्भावित उत्तरहरू यस्ता छन्। क, तालिम प्रदान गर्ने, ख, प्रशिक्षण दिने, ग, शैक्षिक जनशक्ति विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, घ, माथिका सबै। र यो प्रश्नको सही उत्तर हो घ, माथिका सबै। प्रश्न सङ्ख्या 2, शैक्षिक जनशक्ति विकास परिषदको उद्देश्य के हो? यसको सही उत्तर हो शिक्षक, शिक्षा मन्त्रालय अन्तर्गतका कर्मचारी तथा शिक्षा सम्बन्धी समुदायमा संलग्न व्यक्तिको कार्यदक्षता अभिवृद्धि गर्ने र शैक्षिक विकास सम्बन्धी नीति निर्माण तथा व्यवस्थापन गर्ने। प्रश्न सङ्ख्या 3, शैक्षिक जनशक्ति विकास परिषदको अध्यक्ष को रहन्छ? यसको सही उत्तर शिक्षा मन्त्री, शिक्षा मन्त्री नभएको अवस्थामा शिक्षा राज्य मन्त्री। प्रश्न सङ्ख्या 4, शैक्षिक जनशक्ति विकास परिषदको सदस्य सचिव को रहन्छ? यसको सही उत्तर शैक्षिक जनशक्ति विकास केन्द्रको कार्यकारी निर्देशक। प्रश्न सङ्ख्या 5, शैक्षिक जनशक्ति विकास परिषदमा कतिजना मनोनित सदस्य रहन्छन्? यसको सही उत्तर हो 5 जना। प्रश्न सङ्ख्या 6, शैक्षिक जनशक्ति विकास परिषदमा शिक्षक तथा शिक्षा मन्त्रालय अन्तर्गतका कर्मचारीलाई तालिम दिने विशेषज्ञ मध्येबाट 2 जनालाई सदस्यका रूपमा मनोनयन गरिन्छ। अब भन्नुहोस्, उनीहरूलाई मनोनयन गर्ने काम कसले गर्छ? यसको सही उत्तर शिक्षा मन्त्रालय। प्रश्न सङ्ख्या 7, निजी स्तरमा सञ्चालित शिक्षक तालिम सम्बन्धी केन्द्रका प्रमुखहरूमध्ये कतिजनालाई शैक्षिक जनशक्ति विकास परिषदको सदस्यका रूपमा मनोनित गरिन्छ? यसको सही उत्तर 2 जना। प्रश्न सङ्ख्या 8, शैक्षिक जनशक्ति विकास परिषद कति सदस्यीय रहने व्यवस्था छ? यसको सही उत्तर हो 16 सदस्यीय। एकजना अध्यक्ष, 1 जना सदस्य सचिव, 14 जना सदस्य। प्रश्न संख्या 9 र त्यसभन्दा अगाडि एउटा जानकारी गराइहालौँ। शैक्षिक जनशक्ति विकास परिषदको गठन विधि मैले यस भिडियोको अन्तिममा टिप्पणी 1 का रूपमा समावेश गरेको छु। त्यहाँ तपाईले शैक्षिक जनशक्ति विकास परिषद सम्बन्धी, परिषदको गठन सम्बन्धी पूर्ण सामग्री अवलोकन गर्न पाउनुहुनेछ। र अहिलेलाई लागौँ प्रश्न संख्या 9 तर्फ, जुन यस्तो छ। शैक्षिक जनशक्ति विकास परिषदमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर हो 3 वर्ष। प्रश्न संख्या 10, शैक्षिक जनशक्ति विकास परिषदको सचिवालयको काम कसले गर्छ? यसको सही उत्तर हो शैक्षिक जनशक्ति विकास केन्द्र। प्रश्न संख्या 11, शैक्षिक जनशक्ति विकास परिषदको बैठक सम्बन्धी कार्यविधि कसले निर्धारण गर्छ? यसको सही उत्तर हो परिषद आफैले। प्रश्न संख्या 12, त्रिभुवन विश्वविद्यालयका विभिन्न संकायमध्ये कुन संकायको डिन शैक्षिक जनशक्ति विकास परिषदको सदस्यका रूपमा मनोनित हुने व्यवस्था छ? यसको सही उत्तर हो शिक्षाशास्त्र संकाय। प्रश्न संख्या 13, शिक्षा नियमावलीमा शैक्षिक जनशक्ति विकास परिषदका कतिवटा काम, कर्तव्य र अधिकार तोकिएको छ? यसको सही उत्तर हो 7। र शैक्षिक जनशक्ति विकास परिषदका काम, कर्तव्य र अधिकार सम्बन्धी पूर्ण सामग्री तपाईहरूले यस भिडियोको अन्तिममा टिप्पणी 2 का रूपमा प्राप्त गर्नुहुनेछ। अहिले लागौं प्रश्न संख्या 14 तर्फ, जुन यस्तो छ। शैक्षिक जनशक्ति विकास सम्बन्धमा लागू गरिने पाठ्यक्रम तर्जुमा गर्ने काम कसको हो? यसको सही उत्तर हो शैक्षिक जनशक्ति विकास परिषदको। प्रश्न संख्या 15, शैक्षिक जनशक्ति विकास केन्द्रको प्रमुखको रूपमा काम गर्न को रहने व्यवस्था छ? यसको सही उत्तर हो कार्यकारी निर्देशक। प्रश्न संख्या 16, शिक्षा नियमावलीमा शैक्षिक जनशक्ति विकास केन्द्रको कार्यकारी निर्देशकका कतिवटा काम, कर्तव्य र अधिकार तोकिएका छन्? यसको सही उत्तर हो 7। र मित्रहरू, शैक्षिक जनशक्ति विकास केन्द्रको कार्यकारी निर्देशकका काम, कर्तव्य र अधिकार सम्बन्धी सम्पूर्ण सामग्री यसै भिडियोको अन्तिममा टिप्पणी 3 का रूपमा समावेश गरिएको छ। तपाईहरूले त्यहाँ अवलोकन गर्न पाउनु नै हुनेछ। र अहिलेलाई लागौं प्रश्न संख्या 17 तर्फ, जुन यस्तो छ। तालिम वा प्रशिक्षण बीचमै छाड्ने शिक्षक तथा कर्मचारीलाई कस्तो कारबाही हुने व्यवस्था छ? यसको सही उत्तर हो उसका लागि तालिम वा प्रशिक्षणमा लागेको सम्पूर्ण खर्च असुल उपर र विभागीय कारबाही। प्रश्न संख्या 18, तालिम वा प्रशिक्षण लिइसकेपछि तोकिएको ठाउँमा नजाने शिक्षक तथा कर्मचारीलाई कस्तो कारबाही हुने व्यवस्था छ? यसको सही उत्तर हो उसका लागि तालिम वा प्रशिक्षणमा लागेको सम्पूर्ण खर्च असुल उपर र विभागीय कारबाही। तालिम बीचमा छाड्ने अथवा तोकिएको ठाउँमा नजाने शिक्षक तथा कर्मचारीलाई एउटै प्रकृतिको कारबाही हुने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ। प्रश्न संख्या 19, शैक्षिक जनशक्ति विकास परिषदमा छलफल हुने विषय तयार गर्न लगाई सो परिषदको बैठकमा पेश गर्ने काम कसको हो? यसको सही उत्तर हो शैक्षिक जनशक्ति विकास केन्द्रको कार्यकारी निर्देशकको। प्रश्न संख्या 20, शैक्षिक जनशक्ति विकास सम्बन्धमा विभिन्न संस्थाबाट दिइने तालिमको मान्यता तथा समकक्षता निर्धारण गर्ने काम कसले गर्छ? यसको सही उत्तर हो शैक्षिक जनशक्ति विकास परिषदले। र मित्रहरू, अब लागौं पूर्व जानकारी अनुसार टिप्पणी एकतर्फ शैक्षिक जनशक्ति विकास परिषदको गठन विधि। शिक्षा नियमावली 2059 अनुसार शैक्षिक जनशक्ति विकास परिषदको गठन विधि निम्न अनुसार छ। अध्यक्ष शिक्षा मन्त्री अथवा शिक्षा राज्य मन्त्री, त्यसपछि सदस्यहरूका रूपमा शिक्षा मन्त्रालयको सचिव सदस्य, उच्च माध्यमिक शिक्षा परिषदको सदस्य उपाध्यक्ष। र मित्रहरू, अब उच्च माध्यमिक शिक्षा परिषद नरहेको अवस्था छ। शिक्षा नियमावली समय अनुसार अद्यावधिक हुन पाएको छैन, त्यसमा संशोधन पछिल्लो समयमा भएको छैन, त्यसकारण नियमावलीमै भएको कुरा यहाँ उपाध्यक्ष उच्च माध्यमिक शिक्षा परिषदको भनेर आयो। अब नियमावली संशोधन भएर आउँदा यो व्यवस्था रहने छैन। र लागौँ अगाडि। शिक्षाशास्त्र संकाय त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयका शिक्षाशास्त्र संकायका डिन सदस्य, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सदस्य, शिक्षा मन्त्रालयले तोकेको सो मन्त्रालयको सहसचिव सदस्य, राष्ट्रिय योजना आयोगको शैक्षिक जनशक्ति सम्बन्धी काम हेर्ने सहसचिव सदस्य, शिक्षा विभागको महानिर्देशक सदस्य, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सदस्य, शिक्षक तथा शिक्षा मन्त्रालय अन्तर्गतका कर्मचारीलाई तालिम दिने विशेषज्ञ मध्येबाट शिक्षा मन्त्रालयले मनोनित गरेका दुईजना सदस्य, शिक्षक तालिम सम्बन्धी केन्द्रका प्रमुखहरूमध्ये शिक्षा मन्त्रालयले मनोनित गरेको एकजना सदस्य, निजी स्तरमा सञ्चालित शिक्षक तालिम सम्बन्धी केन्द्रका प्रमुखहरूमध्ये शिक्षा मन्त्रालयले मनोनित गरेका दुईजना सदस्य र शिक्षक युनियनका प्रतिनिधि सदस्य र शैक्षिक जनशक्ति विकास केन्द्रका कार्यकारी निर्देशक सदस्य सचिव। यसरी शैक्षिक जनशक्ति विकास परिषद गठन हुने व्यवस्था शिक्षा नियमावलीमा छ। अब लागौं टिप्पणी 2 तर्फ, शैक्षिक जनशक्ति विकास परिषदका काम, कर्तव्य र अधिकार। 1 नम्बर, शिक्षक, शिक्षा मन्त्रालय अन्तर्गतका कर्मचारी तथा शिक्षा सम्बन्धी समुदायमा कार्यरत व्यक्तिको कार्यदक्षता अभिवृद्धि गर्न शैक्षिक जनशक्ति विकास सम्बन्धी नीति निर्धारण गर्ने। 2 नम्बर, शैक्षिक जनशक्ति विकास सम्बन्धमा लागू गरिने पाठ्यक्रम तर्जुमा गर्ने। 3 नम्बर, शैक्षिक जनशक्ति विकास सम्बन्धमा विभिन्न संस्थाबाट दिइने तालिमको मान्यता तथा समकक्षता निर्धारण गर्ने। 4 नम्बर, शैक्षिक जनशक्ति विकास सम्बन्धी योजना तर्जुमा गरी कार्यान्वयन गर्ने गराउने। 5 नम्बर, शैक्षिक जनशक्ति विकास सम्बन्धमा तालिम तथा प्रशिक्षण दिने स्वदेशी तथा विदेशी संस्थाहरूसँग समन्वय गरी आवश्यक कार्य गर्ने। 6 नम्बर, पूर्व सेवाकालीन शिक्षक तालिम कार्यक्रम सञ्चालन गर्ने संस्थालाई स्वीकृति प्रदान गर्ने। 7 नम्बर, शैक्षिक जनशक्ति विकास सम्बन्धी कार्य गर्न आवश्यकता अनुसार उपसमिति गठन गर्ने। अब लागौं टिप्पणी 3 तर्फ, शैक्षिक जनशक्ति विकास केन्द्रको कार्यकारी निर्देशकको काम, कर्तव्य र अधिकार। 1. शैक्षिक जनशक्ति विकास परिषदमा छलफल हुने विषय तयार गर्न लगाई सो परिषदको बैठकमा पेश गर्ने। 2. शैक्षिक जनशक्ति विकास परिषदबाट भएका निर्णय कार्यान्वयन गर्ने गराउने। 3 नम्बर, शैक्षिक जनशक्ति विकास केन्द्रबाट सम्पादन हुने कामको निरीक्षण, अनुगमन, समन्वय वा मूल्याङ्कन गर्ने गराउने। 4. प्रशिक्षण सम्बन्धी शैक्षिक अनुसन्धान कार्य सञ्चालन गर्ने।
5. शैक्षिक जनशक्ति विकास सम्बन्धी तालिम सूचना प्रणाली अद्यावधिक गराई राख्ने। 6. शैक्षिक जनशक्ति विकास केन्द्रको प्रमुखको हैसियतले गर्नुपर्ने अन्य काम गर्ने। 7. शिक्षा मन्त्रालयले तोके बमोजिमको अन्य काम गर्ने गराउने। त मित्रहरू, यसरी हामी यस श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। यस श्रृङ्खलामा प्रस्तुत सामग्री पक्कै पनि तपाईहरूलाई लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। र मित्रहरू, यदि तपाईँ यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दा देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने जानकारीमूलक, शिक्षामूलक सामग्री बारेको सूचना सबैभन्दा पहिले तपाईले प्राप्त गर्नुहुनेछ। र मित्रहरू, यो भिडियो, यो श्रृङ्खला, यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया लेखी पठाउनुहोला, सल्लाह सुझाव पनि लेखी पठाउनुहोला। र यस श्रृङ्खलामा प्रस्तुत सामग्री तपाईहरूले न्युज नलेजको फेसबुक पेज, न्युज नलेजको फेसबुक पेज, न्युज नलेजको फेसबुक ग्रुप र न्युज नलेजको ट्विटर अकाउन्टमा समेत गएर हेर्न सक्नुहुनेछ। ती सबैको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा समावेश गरेको छु। लिङ्कमा गएर क्लिक गरेर तपाईहरू आफूलाई मन लागेको ठाउँमा जान सक्नुहुनेछ। यति भन्दै मित्रहरू यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।